वैदेशिक रोजगार विभागमा पछिल्लो केही समय यता वैदेशिक रोजगारी ठगीका उजुरीहरू बढ्दो क्रममा छन्। वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगी नै अहिलेको ठूलो चुनौतीका रूपमा देखिएको छ। वैदेशिक रोजगारीमा पठाइदिने नाममा हिजोआज व्यक्तिले नै पैसा बुझ्ने र ठगी गर्ने क्रम बढेको हो, जसमध्ये कतिपय पीडितहरूले प्रहरीमा गएर उजुरी गर्ने गरेका छन् भने धेरैजसो उजुरीहरू वैदेशिक रोजगार विभागमा पर्ने गरेका छन्।
म कतार गएको थियो स्टिल पिक्चर ट्रेडमा 1200 बेसिक सेलरी भनेर भनेको थियो। 3 महिनामा कम्पनी पठाइदियो। अनि यहाँ मेन पावरलाई भेट्न गयो, मेन पावरले केही भन्दैन, जाऊ तिमी जे गर्न सक्छौ गरौ, पैसा म कहाँबाट दिनु, म त पठाइदिएको, अब यहीँबाट अगाडि जे हुन्छ तिमी आफै गर।
म ड्राइभरमा कुवेत गएको थिएँ 140 केडी भनेर गल्फ स्टार ओभरसियर मेन पावर सामकोसीबाट। वहाँ गएपछि चाहिँ लेबर काम लगायो, ड्राइभरमा गएको लेबर लगायो। अनि कम्पनीले खाना पनि दिएन। गर्दाखेरि सुरु सुरुमा चेन्ज गराइदिन्छु, खाना पैसा दिन्छु भन्यो, पछि पछि भएपछि फोन काट्ने, त्यो नेपाल झिकाइदियो भन्दा नि होइन, कम्पनीलाई नेपाल पठाइदियो भन्दा नि पठाएन, खाना पनि दिएन। अनि आफ्नै पैसाले नेपाल आयो एक महिनामा, यहाँ विभागमा आएको भोलि भोलि।
वैदेशिक रोजगार विभागबाट म मेन पावरबाट ठगेको हो। तपाईँको म ड्राइभिङको लागि कुवेत गएको, तपाईँको कुवेत गएको 120 प्लस 20 140 केडीमा गएको बेसिक स्यालेरी तपाईँको। अनि वहाँ गएपछि के भयो भन्दाखेरि तपाईँको 3 महिना भइसक्यो तपाईँको लाइसेन्स बनाउने प्रोसेसै गर्दैन कम्पनीले, प्रोसेसै गरेन। अनि तपाईँको के भयो भन्दाखेरि अब 3 महिना भयो, अनि 1 महिनापछि अब 4 महिनामा हुन्छ होला भन्यो, हामी 4 महिनासम्म कुर्यो। तपाईँको त्यहाँ खाना पनि नदिने होइन, खानाको पैसा पनि नदिने, तपाईँको घरबाट पठाइदिनु पर्ने, घरबाट पैसा हालिदिएर फेरि अनि रासन सासन किनेर अनि खाएर बस्ने, सुत्ने बेड पनि नदिने, तपाईँको पानी बत्ती तपाईँको कम्पनीले बिल्डिङको पैसा नतिरेर पानी बत्ती काटिदिएर तपाईँको पानी खोज्नलाई समुद्रबाट पानी ल्याएर नि खाएर नि बस्यो।
वैदेशिक रोजगार विभागका अनुसार पनि पछिल्लो समय वैदेशिक रोजगारमा जानेहरूको आकर्षण बढेसँगै श्रमिकहरू पनि ठगिने क्रम बढेको छ। आकर्षक कमाईको प्रलोभन देखाएर विभिन्न माध्यमबाट ठूलो रकम लिने गरेको विभागको भनाइ छ। ठगीका घटना विश्लेषण गर्दा अधिकांश ठगी सामाजिक सञ्जालका माध्यमबाट हुन थालेका छन्। वैदेशिक रोजगारीको क्षेत्रमा हुने ठगीमा व्यक्तिगत र व्यावसायिक गरी दुई किसिमबाट ठगी हुने गरेको देखिएको छ। वैदेशिक रोजगारी भनेको के हो, कसरी जाने, कहाँ जाने भन्ने केही जानकारी नभएकाहरू ठगीमा पर्ने गरेका हुन्। यस्तै इजाजत पत्र प्राप्त मेनपावर कम्पनीले गर्ने गरेको ठगी र व्यक्तिगत ठगी घटनाका उजुरी दर्ता हुने गरेको विभागको भनाइ छ।
होइन, यो वास्तवमा यहाँलाई चाहिँ अवगत गराउनु पर्दाखेरि पछिल्लो समयमा एउटा वैदेशिक रोजगारीमा जस्तो कोभिडको समयमा केही स्थिर भयो, त्यसपछि वैदेशिक रोजगारीमा जाने सङ्ख्या चाहिँ तीव्र रूपमा अगाडि बढिरहेछ। तपाईँको अहिले हाम्रो रेकर्डलाई हेर्ने हो भने पनि गत आर्थिक वर्षमा 7,41,000 मान्छेहरू श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएको थियो भने अहिले पनि माघ मसान्तसम्ममै 5,34,000 भन्दा बढी चाहिँ गइसक्नु भएको छ श्रम स्वीकृति लिएर वैधानिक बाटोबाटै। र त्यो रेकर्डलाई हेर्दा भन्दा गत वर्षभन्दा अहिले बढी हुने सम्भावना छ। यो हिसाबले हेर्दाखेरि के देखिन्छ भने जति वैदेशिक रोजगारीमा जाने चाहिँ सङ्ख्या बढिरहेको छ, त्यही अनुसार चाहिँ तपाईँको ठगियौँ भनेर हामी पीडित भयौँ, ठगियो भनेर आउने सङ्ख्या पनि बढिरहेको छ। त्यो हिसाबले ठ्याक्कै सङ्ख्याको हिसाबले प्रतिशतमा हेर्ने हो भने हाम्रो जति सङ्ख्यामा गइरहेको छ त्योभन्दा त्यो रेसियोमा हेर्दाखेरि 1% भन्दा पनि बिलो हामीसँग दर्ता भइरहेका छन्। तर त्यो भनेर मात्रै पनि भएन, तपाईँको ठगिने क्रम अहिले कसरी बढिरहेछ भन्नुहुन्छ भने जस्तो हामी कहाँ पनि दर्ता पनि नहुने हुनसक्छ क्या। कतिपय टिकटकमा सामाजिक सञ्जालमा देखेको आधारमा उनीहरू व्यक्तिको आधारमा ल यसरी म पठाइदिन्छु भनेर अनलाइन भिडियो वाट्सएपबाट वहीँबाट इन्टरभ्यू लिएको आधारमा वाट्सएप नम्बर हुन्छ, त्यही इन्टरभ्यू लिन्छ, त छानी फलानालाई पैसा हाल्दै भन्छ, कहाँ कहाँको विदेश विदेशमा पैसा पठाउँछ, अनि पछि चाहिँ ठगिएछु भन्ने थाहा पाउँदाखेरि उसले पैसा पनि गइसकेको हुन्छ, उसँग प्रमाण पनि केही हुँदैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी कहाँ नआइपुगेका पनि हुन सक्छन्, तथापि यहाँ आइसकेको पनि सङ्ख्या उल्लेखनीय छ। यसमा चाहिँ कसरी भन्दा विशेष गरेर दुईटा खालका चाहिँ अवस्था देखिया छ। अहिले चाहिँ धेरै व्यक्तिगत ठगीमा तपाईँले यसो हेर्नुहुन्छ भने अहिले पहिला ठगी के हो भन्ने बुझ्नलाई चाहिँ पहिला चाहिँ कसरी वैदेशिक रोजगारीमा जान सकिन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ।
वैदेशिक रोजगारीमा हुने ठगीका घटना दिन प्रतिदिन बढ्दो क्रममा छन्।
यसलाई नियन्त्रण तथा न्यूनीकरण गर्नु नै आजको सरकारी संयन्त्रलाई प्रमुख चुनौतीको विषय बनेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वैदेशिक रोजगार विभाग लगायतका सरोकारवाला निकायले यस क्षेत्रमा काम गरिरहेका छन्, तर पनि ठगीका घटना घट्नुको साटो उल्टो बढिरहेका देखिन्छन्। वैदेशिक रोजगार विभागको गत वर्षको तथ्याङ्क हेर्दा 2916वटा मात्रै वैदेशिक रोजगार ठगीका घटना विभागमा दर्ता भएका थिए, जसबापत 24,49,69,000 रुपैयाँ बराबरको क्षतिपूर्ति पीडितलाई उपलब्ध गराउनु पर्ने देखिएको थियो। तर चालु आर्थिक वर्षको फागुन महिनाको अन्तिमसम्ममा मात्रै 3147 उजुरी विभागमा दर्ता भएका छन्, जसबापत पीडितलाई 24,80,51,000 बढी रुपैयाँ क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने देखिएको छ। वैदेशिक रोजगार ठगी नियन्त्रणको प्रमुख जिम्मेवारी पाएको वैदेशिक रोजगार विभाग यसतर्फ निर्मम हुनुपर्ने देखिएको छ। तर आफूहरूसँग पर्याप्त जनशक्ति नभएका कारणले आम नागरिकको समस्या समाधान गर्न गाह्रो हुने गरेको विभागको गुनासो छ।
अनुसन्धान गर्न जटिल पनि छ। अब मानिसको मनोविज्ञान त्यो पनि भएको छ, फेरि जनताको मनोविज्ञान चाहिँ काहीँ गएर भनसुन गराएर भन्यो भने छिटो हुन्छ कि भन्ने खालको छ। यो उजुरीको अनुसन्धान गर्नु अलिकति जटिल पनि छ र हामीलाई साधन स्रोत र जनशक्तिको पनि अभाव नै छ सर। जनशक्ति यो उजुरी फर्चेट गर्न अब 3600 उजुरीलाई 4जना अफिसरले अनुसन्धान गर्ने, एकजनाको भागमा 900वटा उजुरी पर्यो। त्यो 900वटा उजुरी एकजनाले अनुसन्धान गर्न सक्छ कि सक्दैन हेर्नु पर्यो। त्यो सक्दैन भने त त्यसमा जनशक्ति थपिदिनुपर्छ अनि सहायक कर्मचारीहरू त्यसमा त्यही हिसाबले थपिदिनु पर्यो। कम्प्युटर उपकरणहरू यो किसिमले चाहियो। त्यो हुँदाखेरि भएका उजुरीलाई फर्चेट गर्न हामीलाई सजिलो हुन्छ। अर्को नीतिगत परिवर्तन भने चाहिँ यो व्यक्तिगत किसिमको ठगीलाई चाहिँ यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा राखिदिन सकियो भने मेरो निवेदन सरकारसँग अथवा सरकारवालासँग मेरो अनुरोध चाहिँ के छ भने यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा राख्यो भने त्यो उजुरी तत् ठाउँको प्रहरी कार्यालयले उजुरी लिएर त्यही जिल्ला अदालतमा मुद्दा चलाउन सकिन्छ।
पीडितले दिएको उजुरीका आधारमा दण्ड जरिवाना गराउने वा मुद्दा चलाउने सम्पूर्ण अधिकार वैदेशिक रोजगार विभागलाई छ। वैदेशिक रोजगारीका क्रममा भने अनुसारको तलब, काम र सेवा सुविधा नपाएको खण्डमा पनि पीडितले स्वदेश फर्किसकेपछि विभागमा उजुरी गर्न पाउँछन्। देशमा केही गर्न सकिँदैन, पैसा कमाउनका लागि विदेश नै जानुपर्छ भन्ने गलत भाष्य निर्माण हुँदा यस्ता ठगीका घटना बढ्न थालेका हुन्। यस्तै नेपालको संविधानले हरेक नागरिकलाई रोजगारीको हक हुने भनेर उल्लेख गरे पनि सरकारले आवश्यक कदम चाल्न नसक्दा पनि यस्ता ठगीका घटना बढेका हुन्। त्यसकारण देशमै रोजगारीको वातावरण सिर्जना गर्ने र देशमै केही गर्न सकिन्छ भन्ने भाष्य निर्माण गर्नतर्फ सरकारले चाँडोभन्दा चाँडो काम गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीको साथमा अर्जुन धामी, काठमाडौँ।